के तपाईँ बिहान आँखा खुल्ने बित्तिकै सोच्नुहुन्छ आज फेरि अफिस जानुपर्छ? के कहिल्यै यस्तो महसुस भएको छ, काम त गर्छु तर पैसा मेरो लागि किन काम गर्दैन? यदि तपाईँले जीवनमा कहिल्यै स्वतन्त्रता खोज्नु भएको छ, आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता, निर्णयको स्वतन्त्रता, भने आजको यो कथा, आजको यो पुस्तक सायद तपाईँको जीवन मोड्न सक्छ। आज हामी कुरा गर्दैछौँ विश्वविख्यात लेखक रोबर्ट कियोसाकीको महान कृति क्यास फ्लो क्वाड्रेन्ट बारे। यो केवल एउटा पुस्तक होइन, यो एउटा दर्पण हो जसले तपाईँलाई देखाउँछ तपाईँ अहिले जीवनको कुन कुनामा उभिनु भएको छ। दर्शकवृन्द, सुरुमा हामीले क्यास फ्लो क्वाड्रान्ट भनेको के हो यो बारे कुरा गर्नेछौँ। लेखक रोबर्ट कियोसाकीले भन्छन्, संसारका मान्छेहरू चार भागमा बाँडिएका छन्। चार आर्थिक वर्ग, चार मानसिकता, चार बाटो। त्यसलाई उनी भन्छन् क्यास फ्लो क्वाड्रान्ट। यो चार भाग यस्तो छ। पहिलो ई इम्प्लोइ, कर्मचारी। दोस्रो एस सेल्फ इम्प्लोइड, स्वरोजगार। तेस्रो छ बी बिजनेस ओनर, व्यवसाय मालिक। र चौथो छ I investor, लगानीकर्ता। यी चार अक्षरले तपाईँको भविष्य निर्धारण गर्छन्। तपाईँ कुन वर्गमा पर्नुहुन्छ त्यसले तपाईँको जीवनको स्तर निर्धारण गर्छ। दर्शकवृन्द, पहिलो ई इम्प्लोइ, कर्मचारी। अब हामी यो बारेमा कुरा गर्नेछौँ। इम्प्लोइ जसले समय बेचेर पैसा कमाउँछ, 9 बजेदेखि 5 बजेसम्म मासिक तलब, बोनसको आशा, सुरक्षाको भ्रम। इम्प्लोइको मनमा एउटा वाक्य हुन्छ, मलाई सुरक्षित जागिर चाहिन्छ। तर लेखक कियोसाकी भन्छन्, सुरक्षा भनेको भ्रम हो। जब तपाईँको आयको स्रोत अरूको निर्णयमा निर्भर हुन्छ, त्यो स्वतन्त्रता होइन। इम्प्लोइ वर्गका मान्छेहरू मेहनती हुन्छन्, इमान्दार हुन्छन्, तर उनीहरूको समय उनीहरूको होइन। दर्शकवृन्द, अब हामी दोस्रो एस सेल्फ इम्प्लोइड, स्वरोजगारको बारेमा कुरा गर्दैछौँ। सेल्फ इम्प्लोइड मान्छे भन्छ, म आफै मालिक बन्नेछु। डाक्टर, वकिल, साना व्यापारी, फ्रिलान्सर, उनीहरू कर्मचारीभन्दा स्वतन्त्र देखिन्छन्, तर वास्तवमा यदि उनीहरूले काम नगरे पैसा आउँदैन। उनीहरू आफ्नै जागिरमा फँसेका हुन्छन्। लेखक रोबर्ट कियोसाकी भन्छन्, सेल्फ इम्प्लोइडले स्वतन्त्रता खोज्छ तर नियन्त्रण छोड्न सक्दैन। दर्शकवृन्द, अब हामी तेस्रो नम्बरमा रहेको बी बिजनेस ओनर, व्यवसाय मालिकको बारेमा कुरा गर्दैछौँ। अब यहाँ खेल बदलिन्छ। बिजनेस ओनरले सिस्टम बनाउँछ, सिस्टमले काम गर्छ, मान्छेहरूले काम गर्छन्, पैसा बग्छ। उनी आफै काम नगरे पनि व्यवसाय चलिरहन्छ। यो साँचो व्यापार हो। दर्शकवृन्द, अब हामी चौथो नम्बरमा रहेको I investor, लगानीकर्ताको बारेमा कुरा गर्नेछौँ। इन्भेस्टर भनेको त्यो व्यक्ति हो जसले पैसालाई काममा लगाउने गर्छ। उनी काम नगरे पनि उनको पैसाले काम गरिरहेको हुन्छ। स्टक, रियल इस्टेट व्यवसायमा लगानी। इन्भेस्टर समयसँग होइन, अवसरसँग काम गर्ने गर्छ। दर्शकवृन्द, अब हामी लेफ्ट साइड भर्सेस राइट साइडको कुरा गर्दैछौँ। ई र एस बायाँ पक्ष। ई भनेको इम्प्लोइ, कर्मचारी, र एस भनेको सेल्फ इम्प्लोइड, स्वरोजगार। यसलाई लेखकले बायाँ पक्षमा राखेका छन्। र बी र आई दायाँ पक्ष। बी भनेको बिजनेस ओनर र आई भनेको इन्भेस्टर। यसलाई लेखकले दायाँ पक्षमा राखे र लेखक भन्छन्, बायाँ पक्ष समय बेच्ने, ई र एसले समय बेच्ने, दायाँ पक्ष सिस्टम बनाउने। बायाँ पक्ष सुरक्षा खोज्ने, दायाँ पक्ष स्वतन्त्रता निर्माण गर्ने। लेखक कियोसाकीको मुख्य सन्देश के हो भने, यदि तपाईँ आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने बायाँबाट दायाँ सर्नै पर्छ। दर्शकवृन्द, क्वाड्रेन्ट बदल्नु भनेको जागिर छोड्नु मात्र होइन, यो मानसिकताको परिवर्तन हो। इम्प्लोइको सोच म कति तलब पाउँछु भन्ने हुन्छ, इन्भेस्टरको सोच हुन्छ मेरो पैसा कति बढ्दैछ, बिजनेस ओनरको सोच हुन्छ म कसरी सिस्टम बनाउँछु। दर्शकवृन्द, अब हामी धनी र गरिब बीचको फरकको बारेमा कुरा गर्दैछौँ। लेखक रोबर्ट कियोसाकी भन्छन्, धनी मान्छेहरू पैसाको लागि काम गर्दैनन्, पैसाले उनीहरूको लागि काम गर्छ। गरिब र मध्यम वर्गले आय बढाउँछन्, खर्च बढाउँछन्, धनीले एसेट बढाउँछन्। दर्शकवृन्द, एसेट र लायबिलिटीको बारेमा अब हामी कुरा गर्दैछौँ। यो पुस्तकको अर्को गहिरो पार्ट एसेट र लायबिलिटी हो। एसेट भनेको पैसा तपाईँको खल्तीमा हाल्ने चिज हो भने लायबिलिटी भनेको तपाईँको गोजीमा भएको पैसा निकाल्ने चिज हो। धेरै मान्छेले घरलाई एसेट भन्छन्, तर यदि त्यो घरले पैसा ल्याउँदैन भने त्यो लायबिलिटी हो। दर्शकवृन्द, किन धेरै मान्छेहरू कहिल्यै धनी हुँदैनन्?
अब यो प्रश्नको जवाफ हामी खोज्दैछौँ, किनकि उनीहरू सुरक्षाको पछाडि दौडिन्छन्, जोखिमबाट भाग्छन्, वित्तीय शिक्षा लिँदैनन्। दर्शकवृन्द, स्कुलले सिकाउँछ राम्रो पढ, राम्रो जागिर पाऊ, तर स्कुलले कहिल्यै सिकाउँदैन पैसा कसरी काममा लगाउने। लेखक रोबर्ट कियोसाकी भन्छन्, फाइनेन्सियल आइक्यू बढाउनुहोस्, चार कुरा सिक्नुहोस्: accounting, investing, understanding markets, understanding law. जो वित्तीय रूपमा शिक्षित हुन्छ ऊ सङ्कटमा पनि अवसर देख्छ। दर्शकवृन्द, अब हामी डर र बहाना भन्ने बारेमा कुरा गर्दैछौँ। सबैलाई दायाँ साइड जान मन लाग्छ, तर किन जान सक्दैनन्? डर, असफलताको डर, पैसा गुम्ने डर, अरूले के भन्छन् भन्ने डर। तर लेखक रोबर्ट कियोसाकी भन्छन्, धनी बन्न चाहनुहुन्छ भने डरसँग मित्रता गर्नुपर्छ। दर्शकवृन्द, यात्रा सजिलो छैन, क्वाड्रेन्ट बदल्नु सजिलो छैन। यो समय लाग्छ, धैर्य लाग्छ, शिक्षा लाग्छ, जोखिम लाग्छ। तर कल्पना गर्नुहोस्, एक दिन तपाईँ उठ्नुहुन्छ र काममा जानु नपर्ने अवस्था हुन्छ। त्यो दिन तपाईँ साँच्चीकै फाइनेन्सियल्ली फ्रिडम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। दर्शकवृन्द, धेरै मान्छे जीवनभर काम गर्छन्, रिटायर भएपछि थोरै बचत, थोरै समय र धेरै पछुतो। लेखक रोबर्ट कियोसाकी भन्छन्, अहिले निर्णय लिनुहोस्, समय तपाईँको सबैभन्दा ठुलो एसेट हो। कसरी सुरु गर्ने? आफ्नो खर्च लेख्न सुरु गर्नुहोस्। नम्बर 2, एसेट किन्न थाल्नुहोस्। नम्बर 3, वित्तीय शिक्षा लिनुहोस्। नम्बर 4, सानो व्यवसाय सुरु गर्नुहोस्। नम्बर 5, लगानी सिक्नुहोस्। दर्शकवृन्द, एउटा कल्पना गरौँ, तपाईँको छोरा छोरीले भोलि सोध्छ, बुवा आमा, तपाईँले जीवनमा के निर्माण गर्नुभयो? तपाईँ के जवाब दिनुहुन्छ? मैले 30 वर्ष जागिर गरेँ वा मैले एउटा सिस्टम बनाएँ जसले हाम्रो परिवारलाई स्वतन्त्र बनायो? दर्शकवृन्द, जीवन एउटा निर्णय हो। तपाईँ अहिले कुन क्वाड्रेन्टमा हुनुहुन्छ त्यो तपाईँको अतीत हो, तर भोलि कुन क्वाड्रेन्टमा जानुहुन्छ, कुन क्वाड्रेन्टमा हुनुहुन्छ त्यो तपाईँको निर्णय हो। इम्प्लोइ भएर बाँच्नुहुन्छ, सेल्फ इम्प्लोइड भएर थाक्नुहुन्छ वा बिजनेस ओनर र इन्भेस्टर भएर स्वतन्त्र बन्नुहुन्छ? लेखक रोबर्ट कियोसाकीले बाटो देखाउनु भएको छ। क्यास फ्लो क्वाड्रेन्टले नक्सा दिएको छ। अब हिँड्ने पालो तपाईँको हो। आजै सोच्नुहोस्, आजै निर्णय लिनुहोस्, आजै एउटा सानो कदम चाल्नुहोस्, किनकि आर्थिक स्वतन्त्रता कुनै सपना होइन, यो एक निर्णय हो र त्यो निर्णय आजै लिन सकिन्छ। दर्शकवृन्द, आजको यो भिडियोले तपाईँको मन छोयो भने, केही न केही कुरा सिक्नु भयो भने कृपया भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र अर्को यात्रा सुरु गरौँ, स्वतन्त्रताको यात्रा। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।